गणतन्त्र दिवसको दिन जन्मकैदको सजाय भोगिरहेका तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेलको बाँकी कैद मिनाहा दिन कैद मुक्त गर्दा अदालतको अपहेलना भएको दावीसहित परेको रिट निवेदन सर्वोच्च अदालतबाट दर्ता अस्वीकार भएको छ। सर्वोच्च अदालतका सहरजिस्ट्रार नारायण प्रसाद पन्थीद्वारा माफी मिनाहा विषयको उत्प्रेषण तथा परिवेश सम्बन्धी मुद्दा सर्वोच्च अदालतमै विचाराधीन अवस्थामा रहेकाले अपहेलना मुद्दा दर्ता गर्न नमिलेको भन्दै दर्ता दरपीठ गरिएको छ। सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 तथा मुलुकी ऐन 2020 को अबको 27 नम्बर बमोजिम दर्ता गर्न नसकिएको पनि मुद्दा दरपीठ आदेशमा उल्लेख छ। गणतन्त्र दिवसका दिनमा नेपाल सरकार मन्त्री परिषदले 2075 जेठ 13 को निर्णय र 2075 जेठ 14 को सिफारिसमा राष्ट्रपतिबाट ढुङ्गेललाई नेपालको संविधान 2072 को धारा 276 अन्तर्गत जेलबाट छोड्ने कार्य विपक्षीबाट भएको र सो कार्यले अदालतको अपहेलना भएको हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 17(4 बमोजिम निज विपक्षीलाई हदैसम्म सजाय गरी सम्मानित सर्वोच्च अदालतको मान प्रतिष्ठा र गरिमा सुनिश्चित गर्नुपर्ने अवस्था र आश्वस्ता उत्पन्न भएकाले अपहेलना मुद्दा पेश भएको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीद्वारा दायर भएको निवेदनमा उल्लेख थियो। ढुङ्गेललाई सर्वोच्च अदालतको 2066 पुस 19 को फैसलाले कर्तव्य ज्यान मुद्दामा सर्वोच्च सहित जन्मकैद भएको थियो। ज्यान मार्ने जस्तो गम्भीर अपराध राजनीतिक विषय नभएकाले कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतमाबाटै कैद सजाय पाएका तर राज्यले वर्षौंसम्म गिरफ्तार गर्न नसकेका वा सत्ताको संरक्षणमा रहेका र अदालत समक्ष आत्मसमर्पण समेत नगरी खुलमखुला हिँडुल गर्ने एवं अदालतलाई सार्वजनिक रूपमै लत्कार्ने ढुङ्गेललाई माफी दिने कार्य गलत रहेको पनि अपहेलना मुद्दामा दावी गरिएको थियो। अदालतको अपहेलना गर्ने गरी भाषण गर्ने कार्य गर बापत पहिले नै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा दायर भएको अपहेलना मुद्दामा ढुङ्गेललाई पक्राउ गर्ने आदेश दिएको थियो।